नमस्ते।
नमस्ते।
आज कति दिनपछि आउनुभयो हजुर?
आज एक महिना भयो क्या सर।
एक महिना भएछ ठ्याक्कै, होइन?
हजुर, एक महिनापछि 3-4 दिन ग्याप राखेर आउनु भन्नुभएको थियो के अरे, औषधि खाएर सकेर।
खाएर सकेर 3-4 दिन ग्याप राखेर आउनु।
हजुर।
अहिले कस्तो हुनुभएको छ?
अलि धेरै ठिक भयो सर। अब म अब जे भए पनि बाँच्छु भन्ने मलाई आश छ क्या।
पहिला मर्ने जस्तो लाग्थ्यो?
पहिला त म चाहिँ अब म तागत सागत छैन, सबै उहाँ के अरे उसार गहन ल्याउनु राम्रा मितमा गहन आफ्नो तागत त्यहाँनिर नाचे खान आइज न नाच्न भन्छ मलाई। आफ्नो तागतै छैन, जोस जाँगरै छैन, आम्दै आउँदैन, खुसी पनि छैन, म खुसी पनि छैन।
तागत पनि छैन, जोस जाँगर पनि छैन, खुसी पनि छैन।
ए बा, मैले त्यहाँ टिकट गरेको, म त्यसरी जान पाएँ, फेरि त्यहाँ सरसित मैले देखाउनु पाएँ, म बाँच्थेँ होला जस्तो लाग्थ्यो क्या मलाई। त्यही भएर मलाई त्यो नम्बर टिप्नु भयो, बुढोले नम्बर टिपेर यहाँ फोन गरिदिनु, म जान्छु भनेर तुरुन्त भोलिपल्ट म आएँ। तर आएर आज दिन भयो सर मलाई, हजुरलाई भगवानै भेटेछु मैले। अब मलाई अब यो पुरै ठिक हुनु पऱ्यो सर, अब त्यही हो मैले।
पुरै ठिक हुन्छ हजुरको।
हजुर।
अहिले चाहिँ त्यो गानो गला नै घुम्थ्यो, अलि राम्रो भएको छ, होइन?
हजुर, ट्याङ ट्याङ हानेको थियो नि त अस्ति हजुरले गर्दाखेरि।
खाना पनि रुचिया छ, मोटाउनु भएको छ 2-3 किलो, होइन?
खाना रुचि छ, खाना जति पनि खानु मिल्छ। हजुर। हजुर।
अब आँट आएको छ, अलिकति काम पनि गर्न सकिन्छ भन्ने आँट पनि आएको छ।
अलि आछ, मलाई तागत आछ के, तागत आछ, खाना पनि रुचि छ, खाना रुचि छ।
अहिले तागत आएको छ, खाना पनि रुचिया छ।
अब त्यो अरू सबै कुरो भयो। अब मेरो अब पेट हजुर, अब अलिअलि बाँकी छ, त्यति पुरा ठिक हुनु पऱ्यो।
अलिअलि बाँकी छ अब ग्यास्ट्रिक। कति छ, कति सन्चो भयो अरे हजुरलाई?
75% ए 100%मा अब 25% छ, बाँकी छ।
बाँकी छ अलिअलि।
अब मजाले अब दिशा खुल्नु पऱ्यो सर, दिशा खुल्यो होइन, मजाले दिशा खुलेछ।
त्यो अलिक दिशा अझ मजाले खुल्दैन, होइन? आँ गर्नु, जिउरो देखाउनु त। हजुरको जिउरोले के देखाउँछ भने पानी अझै कम भएछ,
हजुर।
भित्र चाहिँ आन्द्राको र पेटको अझै समस्या छ।
हजुर।
त्यो समस्या भनेको के हो भने ढिलो पचाउँछ क्या हजुरको शरीरले।
हजुर।
तपाईँको इन्जिन सबै ठिक छन्, तर ती इन्जिनले बिस्तारै काम गर्छ, स्लो काम गरे, किनभने तीहरू कमजोर कमजोर भयो क्या।
हजुर। हजुर।
त्यसलाई बढाउनको लागि अब तपाईँले काम अलिक कम गर्नुपर्छ।
भनेपछि काम बढिहाल्नु भएन।
तपाईँ 7 दिनमा 2 दिन चाहिँ एकदम आराम गर्ने, काम गर्दाको दिनमा पनि 6 घन्टा, 5 घन्टा, 6 घन्टा काम गरेपछि आराम गर्ने।
हजुर।
अब मैले यहाँभन्दा बढी गर्दिनँ भनेर रोकिने के।
हजुर।
तपाईँ काम गरेर तपाईँ कति वर्ष हुनुभयो?
35 साल के अरे।
35ले 47 साल हुनुभयो, होइन?
हजुर। हजुर।
तर तपाईँ 47 जस्तो हुनुहुन्न के, तपाईँ धेरै छिटो बुढी हुनुभयो।
अनि
किनभने तपाईँले खानुभयो, खाएको तपाईँले खाना राम्ररी पचेन, शरीरमा लागेन। जस्तै छालाले पाउनु पर्थ्यो, आँखाले पाउनु पर्थ्यो, दाँतले बेला पाउनु पर्थ्यो, सबै न्युट्रिसन भनेको भिटामिन राम्रो भए नै शरीर राम्रो देखिने हो नि त।
हजुर। देखिने हो त।
खानुभयो, तपाईँको खाना 25% मात्रै, 50% मात्रै लाग्यो क्या।
खाएको केही पनि नलाग्ने शरीरलाई।
अनि कब्जियत हुन्छ नि, जबरजस्ती दबाई खाएर कब्जियत निकालेर टोयलेटमा लगेर फाल्ने, खाएको जति दिनभरि दुःख गर्ने, खाने, अनि टोयलेटमा लगेर फाल्ने, अनि के काम लाग्यो, अनि आफूलाई मरिन्छ क्या भने जस्तो लाग्ने।
फाल्ने हो। दिनभर दुःख अनि फाल्ने लाग्ने। म त बाँच्छु जस्तै लाग्दैन थियो क्या सर।
हजुर, अब यो 47 वर्षको उमेरमा यस्तो फिल भएपछि कि 60 कसरी पुग्ने, 70 कसरी पुग्ने, बाँच्नभन्दा मर्ने डर बढ्छ क्या।
अहिले 60 कसरी पुग्ने हेर्नु त, पुग्ने मरेर हो। त्यही भएर अब त अब मलाई विश्वास छ कि अब म त मर्दिनँ कि भन्ने आफूलाई लाग्छ क्या यहाँ।
तपाईँको शरीर हेल्दी छ, होइन?
हजुर।
तर इन्जिनहरू कमजोर छन्। त्यसलाई बढाउन खाना राम्ररी खाने, राम्ररी चबाएर खाने, नआत्तिने खाने, हतार नगर्ने, बिहान उठेर 1 घन्टा एक्सर्साइज गर्ने कि गाउँघरमा भए पनि।
हजुर। हजुर।
शरीरको लागि तपाईँ आफ्नो लागि माया मान्नु पऱ्यो।
मान्नु पऱ्यो।
आफ्नो माया मान्नु भएन भने तपाईँको माया कसले मानिदिन्छ ल भन्नुहोस्।
हजुर। आफ्नो माया आफै मान्नु पर्ने, कसले मान्ने त अलिक बल त आएको छ सर।
हो,
अब
किन आयो भने तपाईँको खाना शरीरले अब खाना पचाउन थाल्यो।
खान थाल्यो।
तपाईँले खाना खाएको त्यही हो नि, पहिला पनि त्यही खानुहुन्थ्यो नि त घरमा, होइन?
हो, त्यही हो खाने। हजुर।
अहिले त्यही खाना शरीरले पचाउन थाल्यो, फाल्न थाल्यो, शरीरले चाहिने कुरा पायो, शरीर खुसी भयो, होइन?
हजुर। पायो, खुसी भयो। हजुर।
शरीर खुसी भएपछि तपाईँको मन पनि खुसी भयो, शरीरमा तागत आयो भएको छोराले लिएर आउनुभएको, होइन?
खुसी भयो। आयो। हजुर, छोरी त्यो पनि अब म आएको भएर त्यसलाई नि अब यहाँ म जानु पऱ्यो भनेर लिएर आएको, त्यसलाई पनि ठिक भयो अहिले, धेरै ठिक भयो।
ठिक भएको छ नि अहिले, होइन?
हजुर। ठिक भयो।
के हुन्छ अहिले? घरिघरि पेट पोल्छ?
पेट पोल्छ।
के चिया खायो भने पेट पोल्छ?
चिया खानु पोल्छ, चिया खानु भएन अब।
चिया खायो भने पोल्छ, त्यही हो, बिहानमा पोल्छ।
न त ठिक हुनुभएको नि अहिले है।
हजुर, ठिक भएको छ।
अब बिहान
धेरै ठिक भएको छ अहिले होइन, धेरै ठिक भइसक्यो त्यो पनि।
शरीर पनि धेरै ठिक हुनुभएछ, होइन?
हो, धेरै ठिक भयो यसको।
अब के हो भने एसिड बिहानमा चिया खानु एकदम खतरा के हो भने एसिड हाम्रो शरीरभित्रै हुन्छ, चियाले नि एसिड निकालिदिन्छ, अनि अमिलो पानी आएर छाती पोल्ने हो कि।
मैले खान्न सर चिया।
त्यसो भएर अब हामीले चाहिँ के गर्नु भएन भने पेट पोल्ने बिरामीले के हुन्छ सर कि आफ्नो शरीरको माया नमान्नु पऱ्यो, होइन? माया मान्ने भने रक्सी खान छोड्नु पऱ्यो, भनेको चिया खाना पनि छोड्नु पऱ्यो, भोलि अल्सर नहोस्, होइन?
छोड्नु पऱ्यो। हो।
भोलि अल्सर भएपछि क्यान्सर नहोस् भनेर भयो होस्, शरीरको माया लाग्दैन भने जे पनि खाइदिने।
हो त। जे पनि खानु पऱ्यो।
त्यसो आफ्नो शरीर अनुसार खानपान, व्यायाम, आराम गर्नु पऱ्यो, है त।
हजुर।
ल, हजुरलाई एउटा दबाई खुवाइदिनु पऱ्यो। यो पेट अब फेरि फेरि खानु पऱ्यो, फेरि खाने, दुईचोटि खानु पऱ्यो।
यो खाएँ सर मैले भर्खरै, फेरि खाने।